नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज साउन 1 गते आर्थिक वर्ष 2082-83 आजदेखि सुरु हुन्छ र आज साउने सङ्क्रान्ति पनि हो र विशेष गरेर हाम्रो संस्कृति कल्चर अनुसार, परम्परा अनुसार आज लुतो फाल्ने दिन भनेर पनि भनिन्छ। यो साउने सङ्क्रान्तिको सम्पूर्ण टिभी हेरेर बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना। र आज म विशेष गरेर आजदेखि प्रतिपक्षमा बस्ने निर्णय गरेको पार्टी जनता समाजवादी पार्टी नेपालका नेतासँग कुराकानी गर्नेछु। केही दिन अगाडि जसपा अब सरकारमा जाँदैछ रे भन्ने चर्चा चल्यो। त्योभन्दा अगाडि जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर भनियो र बीचमा जुन चर्चा चल्यो र बालुवाटारमा ओली, देउबा र उपेन्द्र यादव बीच जसरी भेटवार्ता भयो, त्यो भेटवार्तापछि एकाएक हिजो सरकारका मन्त्री, एकजना मन्त्री जुन काण्डमा, टेप काण्डमा उनी परे, घुस काण्डमा परे, 72 लाखको काण्डमा राजकुमार गुप्ता, उनले राजीनामा दिइसकेपछि नेकपा एमालेको तर्फबाट भगवती न्यौपानेलाई सङ्घीय मन्त्री, विशेष गरेर सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसपछि हिजो मात्रै जसपाले सरकारलाई दिएको समर्थन अब फिर्ता लियौँ, यी 11वटा कारण छन्, अब हामी विपक्षको बेन्चमा बस्छौँ भनेर निर्णय गरेको अवस्था छ। वास्तविकता के हो त? आज म जसपा नेपालका ती नेतासँग कुरा गर्नेछु जो विदेश विभाग प्रमुख पनि हुनुहुन्छ पार्टीको। मसँग हुनुहुन्छ जसपा नेपालका नेता अर्जुन थापा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सुरुमा त साउने सङ्क्रान्तिको शुभकामना।
धन्यवाद। अब साउने सङ्क्रान्तिमा त हाम्रोमा त त्यत्रो व्रत सर्त लिने होलान् महिलाहरूले, र अब ज्वाइँ चेलीलाई माइत बोलाएर यसो खानपिन गराउने चलन यही हो।
त्यही होला होइन? अनि यो एउटा पाटो छ, आज एउटा संयोग पनि भनौँ न, लुतो फाल्ने भन्छन् कि गाउँघरतिर। जसपा नेपालले नेपालको राजनीतिमा सरकारलाई समर्थन दिएको फिर्ता अब लियौँ, हामी विपक्षी बेन्चमा बस्यौँ भनेर भन्दै गर्दाखेरि एकदम चिलाइराखेको थियो, लुतो फालेको हो।
होइन, यो अब चिलाको महसुस त प्रधानमन्त्री ओलीजीले गर्नुपर्ने हो। उहाँलाई के थियो भने यो चिलाइरहोस्, लुतो बोकेर अगाडि बढौँ भन्ने मनसाय थियो हो। हामीलाई उहाँलाई चाहिँ उहाँसँग टाँसिरहँदा चाहिँ लुतो नै समाप्त हुने हो कि भन्ने डर भयो। ओलीमाथिको लुटो, ओलीको शरीरमाथिको लुटो,
ए भनेको तपाईँहरू लुतोको रूपमा हुनुहुन्थ्यो, ओलीजीले फाल्या हो तपाईँहरूलाई? त्यसो भए के हो त?
त्यसो होइन।
त्यसो भए तपाईँहरूले लुतो फाल्या हो कि ओली?
हामीले चाहिँ ओलीजीको भ्रष्टाचारमुखी जुन प्रतिबिम्ब र प्रतिनिधित्व छ अहिले नेपालमा सुशासन दिने नाममा छ, त्यो हकमा चाहिँ हामी त्यहाँ टाँसिराख्नुपर्ने कुनै औचित्य थिएन। त्यही भएर हामीले पार्टीको 3 हप्ता अगाडि नै भएको केन्द्रीय कार्यकारिणी बैठकले संसदीय दललाई निर्देशन गरिसकेको थियो कि चाँडोभन्दा चाँडो संसदीय दलको निर्णय को आधिकारिक निर्णयबाट सरकारलाई दिएको समर्थन वापस गरौँ भनेर। अब त्यो पालो चाहिँ त्यसको उपयुक्त समय चाहिँ हिजो आयो।
पख्नुहोस्, कसरी आयो? 3 हप्ता अगाडि निर्णय गर्ने, 3 हप्ता पछि त्यो पालो आउने, समय आउने भनेको यो 3 हप्ताको बिचको कहानीलाई अलिकता जोडाउँ न त, होइन?
जोडौँ जोडौँ, ल ठिकै छ।
तपाईँहरूका बारेमा धेरै चर्चा आयो, चर्चा परिचर्चा। 3 हप्ता अगाडि तपाईँहरूले निर्णय गर्नुभयो, सञ्चार माध्यममा आयो, सरकारलाई दिएको समर्थन फिर्ता लिने भयो रे, फिर्ता लिने भयो रे, फिर्ता लिने भयो रे, विभिन्न चर्चा भए।
हजुर,
अब सरकार अल्पमतमा पर्यो, राष्ट्रिय सभामा अल्पमतमा पर्यो, तर 3 हप्ता तपाईँहरूले जसरी राख्नुभयो नि, होल्ड गर्नुभयो नि, के थियो कारण?
होइन, अब हामीले चाहिँ केन्द्रीय कार्यकारिणी बैठकले चाहिँ निर्देशन दिँदा दिँदै पनि संसदीय एउटा अनौपचारिक रूपमा एउटा सहमति के थियो भने समर्थन वापस लिँदा उपयुक्त समयमा नै समयको उपयुक्तता चाहिन्छ, समयको उपयुक्ततामा चाहिँ नै निर्णय वापस लिने, दिएको समर्थन वापस लिने भन्ने अनौपचारिक एउटा सहमति थियो। अब समयको उपयुक्तता चाहिँ
भनेको समर्थन फिर्ता लिने तर समयको उपयुक्त।
उपयुक्तता खोज्ने, चाँडोभन्दा चाँडो समयको उपयुक्तता खोजेर वापस लिने भनिसकेपछि जब हामीले पार्टीले निर्देशन जारी गरिसक्यो भनिसकेपछि पछि चाहिँ ओलीजीलाई चाहिँ छटपटी भयो। छटपटी भएपछि उहाँले तपाईँको वार्ता गरेर बोलाउनु भयो। अब यो राजनीतिक दल संसदीय प्रजातन्त्रमा प्रधानमन्त्रीले बोलाउँदा वार्ता गर्ने कुराकानी गर्नु त स्वाभाविकै हो। त्यही प्रक्रिया चलेको थियो। त्यो प्रक्रिया के चल्न पाएको थियो, एमाले समर्थित मिडियाले अब उपेन्द्र यादव चाहिँ पार्टी समेत सत्तामा जाने भयो भनेर प्रचारबाजी पनि गरे। अब यो भूमि सम्बन्धी जुन विधेयक ल्याइएको थियो त्यो चाहिँ रातारात ल्याएर पास गराउने, त्यसमा काङ्ग्रेसलाई पनि ओझेलमा पार्ने, मतलब काङ्ग्रेसलाई ओझेलमा पार्दा पनि पर्दामा पारेर यसलाई पास गराउने, त्यसमा कुनै परिवर्तन संशोधन नल्याउने भन्ने चाहिँ मनसायले सरकार अगाडि बढेको थियो। त्यसमा अहिले घुसखाण्डमा फँसेका भूमि सुधार मन्त्री बलराम अधिकारीले अगाडि बढाएका थिए।
बलराम।
त्यो बढाउने क्रममा विपक्षी दलसँग होइन, काङ्ग्रेसकै सत्तापक्षीय, काङ्ग्रेस सत्तापक्षीय अन्य साना राजनीतिक दलसँग सहमति पनि लिएका थिएनन्। र त्यो चाहिँ पुऱ्याउँदाखेरि त्यो कुरो चाहिँ कङ्ग्रेसलाई थाहा भयो, कङ्ग्रेसबाट चेतावनी गयो। हामीबाट चेतावनी गएको छैन, हेर्नुहोस् है, विश्वप्रकाश महामन्त्रीजीले चाहिँ त्यसलाई होल्ड गर्नुहोस्, अहिले संसदमा मतदानको क्रममा प्रस्तुत नगर्नुहोस्, यसमा छलफल अझ गर्नुपर्छ, संशोधन आवश्यक छ र समितिमा पठाउँ भन्ने हो।
समितिमा पठाउँ।
त्यसपछि हामीले पनि अनौपचारिक रूपमा औपचारिक रूपमा प्रधानमन्त्रीलाई हामी समर्थन गरिदिन्छौँ, समर्थन वापस लिए पनि त्यो विधेयक पास गरेर हामी समर्थन गरिदिन्छौँ, तर तपाईँ समितिमा पठाउनुहोस्, पुनः छलफल गराउनुहोस्, जे जे संशोधन आवश्यक छ गर्नुहोस् भनेर समितिमा पठाउने होमवर्क हामी गर्न थाल्यौँ, दबाब दिन थाल्यौँ, अनुरोध गर्न थाल्यौँ, काङ्ग्रेसलाई पनि भन्यौँ। अब प्रधानमन्त्रीजी संसदीय समितिमा पठाउन नसक्ने। अब संसदीय प्रजातन्त्रमा सबै कुरो संसदले विधेयक कानुन विधेयकलाई या प्रस्तावित विधेयकलाई कानुन बनाउने प्रक्रियामा सबभन्दा ठुलो भूमिका नै पार्लियामेन्ट्री कमिटीहरूको हुन्छ।
तर तपाईँहरूलाई पर्खनुहोस् न, तपाईँहरूलाई यही कुरा अहिले जुन भाषा तपाईँहरूले परिवर्तन गर्नुभयो नि, हिजोदेखि पर्खनुहोस्, किन छैन?
त्यो पार्लियामेन्ट कमिटीमा नै राम्रोसँग छलफल नगराउने छैन, भाषा परिवर्तन छैन, कसरी छ?
गत सालको माघमा सरकारले ल्यायो अध्यादेश, 6वटा अध्यादेश हो, 5वटा अध्यादेश पास गर्न बेलामा सरकारलाई हम्मे हम्मे पर्यो।
हो पर्यो,
तपाईँहरूले एउटा क्लज राख्नुभयो, भूमि सम्बन्धी अध्यादेश बाहेक अरूमा हामी समर्थन गर्छौँ, पास गरे होइन।
राखेकै हो भने गरेकै हो त, त्यसमा के आपत्ति हो र? भूमि समिति जहाँ हाम्रो अब्जेक्सन थियो त्यसलाई संशोधन गरौँ, अझ वृहत छलफल गरौँ, राष्ट्रिय सहमति नै कायम गर्न सक्छ भने त्यही नै कायम गरौँ भन्ने भन्दाखेरि त्यति बेला ओलीजीले ल म त्यही गर्छु भनेर चाहिँ उहाँले त्यसलाई विथड्र गर्नुभयो। बाँकी पास गर्न हामीले सहयोग गऱ्यौँ, सरकारलाई दिएको समर्थन पनि जारी नै राख्यौँ। अनि उहाँले कुनै छलफल नगराइकन अध्यादेशबाट ल्याउने जुन किसिमको उहाँले ड्राफ्ट थियो उहाँको, त्यही ड्राफ्टलाई हुबुहु उहाँले फेरि विधेयकको रूपमा प्रतिनिधि सभामा प्रस्तुत गर्न थाल्नुभयो।
विधेयकको रूपमा
त्यो पनि यसरी लग्ने कि यस्तै फास्ट ट्र्याकमा पास गराउने कि त्यसमा बढी बहस सहस पनि नगराउने भन्ने थियो। त्यसमा हाम्रो त अब्जेक्सन छँदै थियो, हामीले उपयुक्त समय त्यसलाई कुरी नै राखेका थियौँ समर्थन वापस लिने कुरामा। त्यसमा कङ्ग्रेस पनि जोडियो, जोडिँदा त स्ट्रेन्थ बन्यो नि।
भनेको तपाईँहरूले त्यो भन्दै गर्दाखेरि कुनै बेला तपाईँहरूसँगै कुराकानी गर्दाखेरि यो सरकारले साना दललाई त वास्तै गर्दैन, हामी समर्थन ल्याएछौँ, हामीसँग छलफल हुँदैन भन्ने तपाईँहरू चर्चा गर्नुहुन्थ्यो, मन दुखाउनुहुन्थ्यो भनौँ।
मन दुखाउने होइन, उहाँ चर्चा हामीसँग छलफल गर्ने प्रक्रिया नै उहाँले थाल्ने गर्नु हुँदैन थियो, चर्चै गर्नु हुँदैन थियो भन्ने हो।
पर्खनुहोस् न, ओके, गर्नु हुँदैन थियो।
ठिकै छ,
केही दिन अगाडि बालुवाटारमा तपाईँको पार्टीको नेतृत्वलाई बोलाउनु भयो होइन, प्रधानमन्त्रीले बोलाउनु भयो, जानुभयो, बस्नुभयो, बाहिर निस्किँदा मुसु मुसु हाँसेर निस्कनुभयो होइन।
ठिक छ।
चर्चा के आयो, उपेन्द्रजी पनि, उपेन्द्रजीको पार्टी पनि अब सरकारमा सामेल हुँदैछ, समर्थन फिर्ता होइन कि अब सरकारलाई समर्थन गरेर अझै अगाडि बढ्दैछ भन्ने चर्चा चल्यो। अब तपाईँहरूले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको विषय, त्यसपछि त्यो बालुवाटार बैठकपछि जसपा नेपालका नेता अथवा नेतृत्वको फेसबुक स्ट्याटसमा मैले के देखेँ भने प्रधानमन्त्रीसँग भेट भयो, प्रधानमन्त्रीसँग भेट भयो, तराईमा खानेपानीको समस्या छ, बडा जोडसँग कुरा राखियो प्रधानमन्त्रीसँग, भोलिदेखि नै काममा अगाडि बढाउने, त्यसमा के के त्यो कलहरू के के गाड्नु पर्ने हो त्यो गर्ने भन्ने चाहिँ बडा राम्रो गजबको कुरा भयो भनेर तपाईँहरूले स्ट्याटसमा लेख्नुभयो। हामीलाई चर्चा के भयो भन्दाखेरि ए बाहिर चर्चा छ, उपेन्द्र यादवको पार्टी सरकारमा जाँदैछ, तपाईँहरू बैठकको नेतृत्व गर्नुहुन्छ, बैठकमा सहभागी हुनुहुन्छ, तपाईँको नेतृत्वले लेख्छ तराईको खानेपानीको समस्या। अब तपाईँहरू अहिले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको कुरा, उपयुक्त समय, यो के हो भन्नुहोस् त, अलिकता कन्ट्राडिक्सन देखियो।
अब यो कुरो के हो भने पार्टीको निर्णय त समर्थन वापस लिने भनेर पार्टीको केन्द्रीय कार्यकारिणीले त संसदीय दललाई निर्देशन दिइ नै सकेको थियो। त्यसमा त समर्थन वापस लिने नै हो, खालि समयको उपयुक्तता मात्रै खोजेको। किनभने संसदीय राजनीतिमा समर्थन वापस लिने दिने भन्ने कुरामा त राजनीतिक दलहरूको बिच या सत्ताधारी राजनीतिक दल विपक्षीको बिच त वार्ता हुन्छ नि।
हुन्छ।
अब त्यो वार्ता प्रधानमन्त्री निवासमा भएको हो, त्यसमा त हामीले अस्वीकार गरेकै छैन। हाम्रा नेताले फेसबुक स्ट्याटसमा सानो कुरो त्यो वार्ताका धेरै विषयहरूमध्ये एउटा विषय मात्रै उहाँले फेसबुकमा राखेको हो। यो भ्रम चाहिँ पर्नु हुँदैन कि खानेपानीको समस्या बारेमा मात्रै छलफल भएको हो भनेर
पर्नुहोस् न, भ्रम हामीले पर्न हुँदैन कि तपाईँहरूले भ्रम पारेको भन्न खोज्या?
भ्रम पारेको होइन। हामीले धेरै समस्यामध्ये एउटा यो पनि प्रमुख समस्या है भनेर सार्वजनिक हाम्रा नेताले गरे, त्यसमा केही आपत्ति परेन। तर प्रधानमन्त्रीजीले हामीलाई सत्तामा ल्याउनको लागि 10वटा प्रस्ताव लोभ्याउने कुरा त गर्नु नै हुन्छ नि, त्यसमा त केही आपत्ति नै परेन नि। त्यो पनि मान्य केपी ओलीजीले, किन अर्काको घर फुटाइ फुटाइ आफ्नो घर निर्माण गर्ने अभियानमा लागेको मान्छेले, त्यसमा त केही आपत्ति नै परेन। हामीले समर्थन वापस लिन्थ्यौँ, प्रधानमन्त्रीसँग हामीलाई हाँप्ने कुरा पनि राखेका हौँ। संशोधन गरेर अगाडि बढ्नुहुन्छ, हामीले उठाएका मुद्दालाई पनि तपाईँले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुन्छ। भूमि सम्बन्धी विधेयकमा हामी समर्थन गर्न सक्छौँ, अप्पर हाउसमा सक्छौँ, विपक्षीमा बसेर पनि समर्थन गर्न सकिन्छ। सरकारलाई समर्थन जारी गरेर नै गर्नुपर्छ भन्ने पनि शर्त छैन भनेर भनेका हौँ। त्यही वार्तामा त्यसमा काङ्ग्रेस पनि सम्मिलन भयो, देउपाजी पनि आउनुभयो संलग्न। पहिले त इनिसिएटिभ प्रधानमन्त्रीले लिए, त्यसपछि काङ्ग्रेस पनि संलग्न भयो। काङ्ग्रेस संलग्न हुँदा एक किसिमको कार्यदल बनाएर हुन्छ कि संसदीय समितिमा फेरि
प्रधानमन्त्रीले त भन्नुभएको थियो अरे नि त, उपेन्द्रजी नरिसाउनुहोस्, अब सँगै काम गरौँ भन्नुभएको थियो रे त।
अब भन्ने बित्तिकै त हुँदैन नि, नरिसाउनुहोस्। हामीले पनि चारवटा कुरा राख्दा म गर्छु भन्नुहुन्छ, खै गर्नुहुन्छ त, त्यस्तै हो।
त्यसो भए यो सबै जुन तिग्रम छ नि, स्ट्याटस एउटा, कुरा एउटा, पर्खनुहोस् न, पर्खनुहोस्, म आउँदैछु अर्जुनजी।
होइन, स्ट्याटसको पनि कुरा भएकै हो। ल भन्नुहोस्।
त्यसपछि अन्त्यमा हिजो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने नियुक्त भइसकेपछि उपयुक्त समय आएको हो।
हजुर, होइन, उपयुक्त समय कसरी आएको हो भने यो चाहिँ तपाईँको सरकारमा मन्त्रीदेखि मन्त्री दर मन्त्री घुसकाण्ड र भ्रष्टाचारमा फस्दै गएका छन्। एउटा घटना त तपाईँले भगवत न्यौपानेजीको सत्तासीनवाला कुरा भनिहाल्नुभयो, राजकुमार गुप्ताजीले राजीनामा दिनुभयो। अब आज भोलिदेखि सुरु भएको छ, बलराम अधिकारी भूमि सुधार मन्त्रीजीको अडियो टेप पनि सार्वजनिक भएको छ। त्यही बिचौलिया जसले राजकुमार गुप्तासँग डिलिङ गर्यो, त्यही बिचौलियाहरू फेरि भूमि सुधार मन्त्रीसँग डिलिङ गरेको अडियो टेप पनि सार्वजनिक हुँदैछ। त्यसले गर्दाखेरि हामीले चाहिँ उपयुक्त समय अब र भूमि सम्बन्धी विधेयक पनि जबरजस्ती ल्याइँदैछ भनिसकेपछि यही उपयुक्त समय हो भन्यौँ, हामीले उठ्रो गर्यो समर्थन।
अब यसो मैले ठ्याक्कै अर्को तरिकाबाट सोध्छु है त तपाईँलाई, मान्छेले के बुझिरहेछ भने सङ्घीय त्यो सामान्य प्रशासन मन्त्रालय जो राजकुमार गुप्ताले राजीनामा दिनुभयो त्यो ठाउँ जसपा नेपालले लिन चाहन्थ्यो।
अब त्यो त अब
अस्ति पर्खनुहोस् न, बालुवाटारमा त्यसबारेमा छलफल भयो, मुसुक्क मुस्कराउँदै हिँड्नुभयो। ओली त खेलाडी, उहाँले भगवती न्यौपानेलाई नियुक्त गरिसकेपछि तपाईँहरूको पुरै त्यो सोचेको हौसला खुसी पचरत्त पछारियो, सत्तामा जान पाइएन, मन्त्री खान पाइएन, उपयुक्त समय यही हो, सरकारलाई दिएको समर्थन फिर्ता गरौँ भनेर 11 बुँदे निर्णय गरे हो।
यो तपाईँले भनेको कुरो सरासर गलत हो। अब उहाँले भूमि सुधार मन्त्री अर्कालाई नियुक्ति गर्नुभयो, उहाँको प्रधानमन्त्रीको होइन के अरे सामान्य प्रशासन मन्त्री कसलाई गर्ने कसलाई नगर्ने त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ हो, उहाँको विशेषाधिकार हो, त्यसमा हामीलाई भन्नु केही पनि छैन।
भूमि सुधार मन्त्री होइन भनेको अस्तिको बालुवाटारको बैठकमा जति कुरा पर्खनुहोस् न, बालुवाटारमा भूमि सुधारका कुरा गरे पनि, खानेपानीका कुरा गरे पनि, अरू कुरा गरे पनि उपयुक्त समय भनेको चाहिँ मन्त्रालय खाने थियो।
तर सवाल के आयो भने बालुवाटारमा ओलीजीले
मन्त्रालयमा आफ्नै मन्त्री नियुक्ति गरिसकेपछि तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। 3 हप्तादेखि होल्ड गरेको चिज यहीँनिर आएर रोकिया हो, के हो त त्यसो भए?
होइन, त्यो कदापि पनि होइन, त्यो कदापि पनि होइन। हामीले समर्थन फिर्ता लिने भनेर पार्टीगत निर्णय गरिसकेपछि ओलीजी आत्तिएका हुन्, काङ्ग्रेस आत्तिएको हो, उनीहरूले वार्तामा हामीलाई बोलाएका हौँ, बोलाएको हो। हाम्रो नेता माननीय उपेन्द्र यादवजी वार्तामा बसेकै हो। समग्रता धेरै विषयमा अहिले 11 बुँदे जुन सवाल हामीले उठाएका छौँ नि, कुशासन भयो, भ्रष्टाचार भयो, कृषि मलकाल भएन, यी सबै मुद्दा हामीले त्यहाँ उठाएकै हुन्, खानेपानीका मुद्दा उठाएकै हुँ, भूमि सम्बन्धी पनि उठाएकै हुँ।
त्यहाँ त आउँछु म।
अनि जब भूमि सम्बन्धी विधेयक चाहिँ हामीलाई जो कमिटमेन्ट गरिएको थियो हो, यसलाई संशोधन गरेर लिएर जाने, त्यसलाई पनि उनीहरूले चाहिँ डाइरेक्ट चाहिँ अध्यादेश जस्तै जे विधेयक थियो त्यो विधेयकलाई अध्यादेशलाई नै विधेयकको रूपमा प्रस्तुत गर्ने भनेर जब अहिलेको सरकार, केपी ओलीज्यूको सरकार, मिलिजुली सरकार भनौँ न, कसियो, यही उपयुक्त हो, यति बेला नै हामीले हिट गर्नुपर्छ भने हामीले हिट गरेका हौँ।
त हिट गर्नुभयो कि मौन समर्थन गर्छौँ हामी, यो मन्त्रालय पाउनुपर्छ भने हो?
अब अगाडि बढे हुन्छ नि, त्यो केही भनेको छैन, केही पनि भने होइन। त्यो बाहिरी अखबारी अन्दाजिफिकेसनमा तपाईँको त्यो एमाले समर्थित मिडियाबाजी मात्रै हो।
तपाईँहरूले यो भन्नुहुन्छ, उपेन्द्रजीको बानी त हामीलाई पनि थाहा छ, पार्टी के हो भन्ने पनि थाहा छ, साँच्चै मन्त्री नपाएर हो कि?
ठिक छ, कदापि पनि होइन, साँच्चै मन्त्री पाउने होइन। हामी कुनै पनि हालतमा जे जे हामीलाई लोभ देखाए पनि हामी सरकारमा जान्ने थियौँ, पार्टीले निर्देशन संसदीय दललाई दिइसकेका थियो, उपयुक्त समय अहिले देख्यौँ, अहिले ठोक्यौँ, त्यति नै हो।
अहिले देख्नुभयो, अहिले ठोक्नुभयो। तर त्यो जुन 11 बुँदा भन्नुभएको छ नि तपाईँहरूले, त्यो त सबैले भनिराखेका छन् नि।
हजुर ठिकै छ त, सबैले भनिराखेका छन् भने हामीले पनि त
सरकार बनेको एक महिनादेखि, पर्खनुहोस् न, सरकार बनेको एक महिनादेखि त भनिराखेका छन् त विपक्षी दलहरूले।
त्यो त ठिकै छ त, विपक्षी दलले पनि भनिरहेका छन्, हामीले पनि त्यही महसुस गऱ्यौँ, राम्रै भयो त। कमसेकम सरकार असफल भइसकेको छ यी फ्रन्टहरूमा भनिसकेपछि
राष्ट्रिय सभामा 6वटा अध्यादेश मध्ये 5वटा अध्यादेश पास गरिदिनु भयो। पर्खनुहोस् न, तपाईँहरूले देख्नु भएको थियो भने give and take, give and take, give and, पर्खनुहोस् न, सरकारले भूमि सम्बन्धी विधेयक पास गराउन चाहन्थ्यो, तपाईँहरू मन्त्रालय खान चाहनुहुन्थ्यो, रियल हो कि होइन?
राष्ट्रहितमा पास गर्नै पर्छ नि, होइन? give and take केही पनि होइन त्यहाँ, गिभ एन्ड टेक केही पनि होइन, एकदम होइन, गलत हो, एकदम गलत हो, 100% गलत हो।
कसरी गलत हुन्छ?
सरकारमा जाने हाम्रो कुनै मनसाय नै होइन। अब उनीहरूले अफर गर्नु, प्रस्ताव गर्नु, मिडियाबाजी गर्नु त्यो अलग कुरा हो। सरकारमा जाने हाम्रो मनसाय होइन। भूमि सम्बन्धी विधेयकमा चाहिँ समसामयिक संशोधन हुनुपर्छ, भए राष्ट्रिय सहमति हुनुपर्छ भन्ने हो। अनि रहेको कुरो सरकारको असफलता त जग जाहिर छैन, मन्त्रीमन्त्री भ्रष्टाचारका काण्डमा फस्दै गएका छन्, छोड्दै गएका छन्।
अब त्यसो भए तपाईँहरूले उपयुक्त समयमा हिट गरेको हो भन्नुभएको छ नि, त्यसले तपाईँहरूलाई के फाइदा भयो त? अब तपाईँहरू विपक्षी जानु,
हामीलाई के फाइदा भयो? होइन, हामीलाई के फाइदा भयो त? मिलिजुली सरकारका दुईजना पार्टी होइन, मिलिजुली होइन, काङ्ग्रेस एमाले जस्तो आफूलाई ठुलो राजनीतिक दल भन्ने पहिलो र दोस्रो राजनीतिक दलको सरकार विपक्षीलाई मतलबै नराख्ने, समर्थन जारी गरेका राजनीतिक दलहरूलाई त घोषणा पनि नगर्ने यो सरकारका दुईटा मिलिजुली जुन फ्रन्टहरू छन्, अहिले भूमि सम्बन्धी विधेयक हामीले उठाएको मुद्दा त काङ्ग्रेसले बोक्न थालिसक्यो त।
तपाईँहरूले सरकारलाई समर्थन गर्दा के, पर्खनुहोस् न, पर्खनुहोस्।
अब मिलाउनु न ओलीजीले काङ्ग्रेसलाई सत्तामा टिकिराख्न, हामीलाई के भन्नु छ?
त्यसो भए उपयुक्त समयमा हिट गरेर पर्खनुहोस् न, तपाईँहरूले जुन फाइदा हामीलाई भयो भन्नुभएको छ नि, पर्खनुहोस्, तपाईँहरूले एउटा प्रश्न अब मिलाउनुहोस् न त,
बस फाइदा भयो भनेको छैनौँ। हामीले उठाएको मुद्दा, हाम्रो अनुरोध त्यो प्रधानमन्त्रीले चाहिँ हामीसँग भएको सहमति प्रधानमन्त्रीले तोडेको हुनाले हामीले उपयुक्त समय खोजेको हो।
अब मिलाउनुहोस् न त कङ्ग्रेसलाई। त्यसो भए तपाईँले अघि भन्नुभयो नि, अब मिलाउनुहोस् न त कङ्ग्रेसलाई, कङ्ग्रेस पनि होइन, तपाईँले जुन भन्नुभएको छ नि, सरकारलाई किन समर्थन गर्या होइन, अहिले उपयुक्त समयमा हिट किन गर्या भनेको समर्थन गर्दा तपाईँहरूले के फाइदा प्राप्त गर्नुभयो र अहिले हिट गर्दा तपाईँहरूले के फाइदा प्राप्त गर्नुभयो मलाई बताउनुहोस् त।
हामी किन मिलाउन जाने? अब बताउँ, समर्थन जारी गर्दा हामीले के अपेक्षा गरेका थियौँ भने यो सरकारले सुशासन दिन सक्छ, भ्रष्टाचार मुक्त समाज निर्माणका लागि वातावरण बनाउन सक्छ। कुरो बुझ्नु भएन? अब यसले ल्याएका अध्यादेशहरू, विधेयकहरू जे छन् त्यसलाई प्रदेश सरकारमा स्तरमा होस् या त तपाईँको सङ्घीय संसद र को स्तरमा होस्, राष्ट्रहितमा छ भने यसलाई समर्थन गरिदिने यही अभियानमा थियौँ। जब हामीलाई गत 5-6वटा अध्यादेश आए र त्यसमा भूमि सम्बन्धी अध्यादेशमा हामीले कमी कमजोरी देख्यौँ, त्यसमा सुधार्नुपर्छ भने र सुधार्ने नाममा उनीहरूले अध्यादेशलाई चाहिँ तपाईँको राष्ट्रसभामा प्रस्तुत पनि गरेनन् र के चाहिँ सहमति गर्यो भने यसलाई समसामयिक रूपमा सबै मिलेर यसलाई संशोधन गर्नुपर्छ, तपाईँहरूको कुरा मागलाई पनि हामी सम्बोधन गर्छौँ भनेर ओलीजीले आश्वासन दिनुभयो। हामीले त्यो सार्वजनिक गरी पनि हिँडेनौँ, तर उहाँले मतलब राख्नु भएन र भूमि सम्बन्धी अध्यादेशलाई हुबहु विधेयकसम्म ल्याउनु भयो।
के अब भन्नुहोस्, के सहमति गर्नुभएको थियो अरे?
सहमति भनेको
छवटा अध्यादेश ल्याउँदै गर्दा तपाईँहरूसँग भएको कुरा के हो बताउनु?
हाम्रोसँग भएको कुरा चाहिँ भूमि सम्बन्धी अध्यादेशवाला जुन छ त्यसलाई विधेयक रूपमा ल्याइयो, त्यसलाई चाहिँ संसदीय समितिमा पुनः छलफल गर्ने, मेजर अब विपक्षी दलसँग सक्नु भएन भने पनि कमसेकम सरकारलाई समर्थन गरिएको राजनीतिक दलहरू साना ठुला सबै हुन्, दलहरूसँग व्यापक छलफल गरेर कार्यदल बनाएर होस् कि के होस्, व्यापक छलफल गरेर त्यसमा समसामयिक संशोधन गर्नुपर्छ भन्ने नै हाम्रो थियो। त त्यो गर्ने प्रक्रियामा ओलीजी लाग्नु भएन।
ओ, त्यसपछि तपाईँहरूलाई रिस उठिरहेको थियो।
रिस उठ्ने भने पार्टीले निर्णय गरिसकेका त समर्थन वापस लिने, उपयुक्त समय आयो, ठोक्यौँ, सिद्धियो।
तिनचोटि भनिसक्नुभयो त्यो त।
अब कति भन्नु त? अब जब तपाईँले त्यत्रो के अरे गला समात्ने गरी प्रश्न सोधेपछि
अब त्यसो भए मलाई बताउनुहोस्, फेरि पनि सोध्छु त्यही प्रश्न, उपयुक्त समय सत्तामा जान नपाएर सरकारलाई दिएको समर्थन युज मात्रै भएको हुँदाखेरि एउटा सत्ता पनि नपाउने, एउटा बैठकमा पनि नबोलाउने, सरकारलाई समर्थन गरेका दलहरूसँग छलफलै नगर्ने, कङ्ग्रेस एमाले ठुला दल मात्रै मिल्ने, हामी च्यापियौँ भनेर नाउपाले समर्थन फिर्ता लियो।
फेरि भनेको
अब तपाईँहरू पनि अहिले चाहिँ के भने अस्ति बालुवाटारमा छलफल गर्नुभयो, कुरा जे जे निकाल्नुहोस्, 11 बुँदा निकाल्नुहोस् कि 20 बुँदा निकाल्नुहोस्, तर तथ्य कुरा भनेको चाहिँ हिजो भगवती न्यौपाने मन्त्रीले शपथ खाइसकेपछि तपाईँहरू
होइन होइन, एकदम तपाईँ यो भ्रममा त पर्दै नपर्नुहोस्। भगवती न्यौपाने मन्त्री हुन् कि भएनन्, कसले गरायो त्यो प्रधानमन्त्रीको कुरो हो। हामीले समर्थन वापस लिनुपर्छ भनेर 3 हप्ता नै निर्णय गरेको कुरो हो। खालि संसदीय दलले त्यसलाई कार्यान्वयन गर्ने क्रममा उपयुक्त समय हिजो देखो, हिजो सरकारलाई दिएको समर्थन हामीले वापस गरौँ भनेर निर्णय गरौँ, सिद्धिहाल्यो नि। यसमा ठुलो कुरै छैन, यसमा लेनदेन भन्ने केही होइन, एकदमै।
होइन किन होइन त? 3 महिना 3 हप्ता होल्ड गर्नु भनेको लेनदेनलाई होइन, वेट एन्ड सी गरे होइन।
3 हप्ता त हाम्रो जस्तो राजनीतिक दल होइन, हाम्रो हो त वेट एन्ड सी कारण त्यही हो नि। कति बेर उपयुक्त समय आउँछ त्यति बेर समर्थन वापस लिँदाखेरि सरकार ब्याकफुटमा हुन्छ, सरकार डिफेन्सिभ हुन्छ, सरकारलाई ब्याकफुटमा पार्यौँ, डिफेन्सिभ पनि बनायौँ। अब सरकार काङ्ग्रेससँग वार्ता गर्नु पर्यो भूमि सम्बन्धी विधेयकमा समसामयिक संशोधन ल्याउन, त्यो त बाध्यकारी परिस्थिति निर्माण गरिदियौँ नि।
28-30 बनाइदिनु भयो नि तपाईँहरूले समर्थन फिर्ता लिएपछि त राष्ट्रिय सभा त अल्पमतमा पर्यो सरकार त।
अब त्यो त अल्पमत पऱ्यो, कसरी पास गराउनुहुन्छ अब त्यो त प्रधानमन्त्रीले जान्ने कुरो हो नि, अहिले मिलिजुली सरकारले जान्ने कुरो, हामीले कसरी थाहा, हामीले के जिम्मा ल्यायो? हामीले भनेको कुरो कुनै लागू नहुने
भनेको भूमि सम्बन्धी विधेयकको विषय मात्रै हो कि अब सरकारलाई अब अप्ठ्यारो पार्नलाई हो?
होइन, भूमि सम्बन्धी विधेयक होइन, धेरै मध्ये एउटा पाटो एउटा चाहिँ भूमि सम्बन्धी विधेयक पनि हो। तर हामीले उठाएका 11 बुँदे भनेर सुशासनका सवाल भए, भ्रष्टाचारका सवाल भए, खानेपानी कृषि मलहरूका सवाल भए, तपाईँको प्रदेश सरकारलाई चाहिँ सङ्घीय कानुन बनाएर, सङ्घले कानुन बनाएर उनीहरूलाई अलि सशक्तिकरण गराउने सवालहरू भए, यिनै सवालहरू हुन् 11 बुँदामा त। यसमा केही कामै भएको छैन, कदमै उठाएका छैन। जहिले पनि हामी भन्दा यी सबै कुरा 11वटै मुद्दा प्रधानमन्त्रीसँग भेटमा उठाउने हो, खालि एउटा स्पेसिफिक मुद्दामा हामी गफ गर्ने होइन, कुराकानी गर्ने होइन, यिनै हो।
अब फेरि पनि यही प्रश्न फेरि दोहोऱ्याउँछु, क्लियर बताइदिनुहोस् है, हो कि होइन? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र खानेपानी समस्या फेसबुक स्ट्याटस
ठिक छ, त्यो फेसबुक स्ट्याटसमा त्यो हाम्रो पार्टीको नेताले के उसलाई गरज लाग्यो त्यसले उठाएको हो नि, पार्टीको केन्द्रीय कार्यकारिणीको निर्णय भनेर त उठाएको छैन नि,
भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नपाएपछि समर्थन फिर्ता भएको हो।
कदापि पनि होइन। सम्मान्य हामी सरकारमा जाने कुनै एजेन्डा नै होइन, सरकारमा जाने एजेन्डा नै हाम्रो पार्टीको होइन, हाम्रो पार्टीको र पार्टीले दिएको निर्देशन अनुसार सरकारमा जाने एजेन्डा हाम्रो हुँदै होइन।
सरकारलाई समर्थन गरे, पर्खनुहोस् न, सरकारलाई समर्थन गरेको दल सरकारमा जाँदैन भन्ने कसरी हुन्छ?
वार्ता प्रधानमन्त्रीले वार्तामा बोलाए, लु नेगोसिएट गरौँ भने हामीलाई 10वटा लोभ देखाए, त्यो लोभतिर हाम्रो जाने हामीलाई मतलब पनि राखेनौँ, हामीलाई त्यो सरोकारको विषय पनि थिएन। अरू मिडियाले कसले के के बोल्छन् त्यसका पछि लागेर साध्य पनि हुँदैन।
नाउपाको राज्य मन्त्री पर्खनुहोस् न, के अरे उन्मुक्ति के अरे अर्को जनमत पार्टीको मन्त्रालय पर्खनुहोस्, तिनीहरूले लिँदाखेरि तपाईँहरू त खाली हुनुहुन्थ्यो नि त।
त्यति बेर पनि हामी सरकारमा नजाने, बाहिरबाट समर्थन जारी गरे हो, त्यो छोड्नुहोस्, बाहिरबाट समर्थन दिया हो। 1 वर्षसम्म ओलीजीलाई हामीले प्रशस्त समय दिया हो, त्यो पनि काम गर्नुहुन्न उहाँ,
भनेको सङ्घीय मामिला विषय होइन, त्यसो भए हुँदै होइन।
कदापि पनि होइन, हुँदै होइन।
त्यो हुँदै होइन भनेकोमा हो भन्ने छ कि?
अब त्यो हुँदै होइन हो भन्नु जबरजस्ती भन्नु त अलग कुरा हो नि, तपाईँको के अरे तपाईँको दृष्टिकोण हो नि।
ओके, ल ठिक छ। त्यसो भए म अब यसलाई अब तपाईँहरू गर्नुहुन्छ के? तपाईँको नेतृत्वले त भन्नुभएको छ अब त हामी विपक्षी बेन्चमा बस्छौँ, भूमिका के हुन्छ अब तपाईँहरूको?
बस। होइन, हाम्रो भूमिका के हुन्छ भने हामीले 11 बुँदा जो उठाएको मुद्दाहरू छन् त्यो मुद्दालाई जनताको बिच लिएर जान्छौँ। सुशासनको कुशासन भएको छ, सुशासन ल्याउनु छ, जान्छौँ। प्रदेश सरकारलाई अझै सशक्तिकरण गराउनु छ, त्यसले गर्दाखेरि सङ्घीय कानुनहरू चाँडोभन्दा चाँडो प्रदेशलाई सशक्तिकरण गर्ने अभियानमा लाग्नुपर्छ भन्ने दबाब दिन्छौँ। अहिले दबाबकै राजनीति हो, सङ्घर्षकै राजनीति हो र विपक्षी दलहरूमा अझै ध्रुवीकरण गरेर विपक्षी दलहरू चाहिँ आपसमा चाहिँ साझा एजेन्डाका साथ संसदमा प्रस्तुत हुनुपर्छ भन्ने हो। यही हो कुरा।
पार्टी विभाजन हुँदै गर्दा तात्कालीन प्रधानमन्त्रीले हाम्रो पार्टी विभाजन गराइदिए र यिनलाई समर्थन गर्नुभन्दा त यही सरकारलाई समर्थन गर्ने भनेर जुन समर्थन तपाईँहरूले यो समीकरणको सरकारलाई गर्नुभएको थियो, अहिले त्यही सत्तो सराब गर्ने प्रमुख प्रतिपक्षी दल छ। तपाईँहरू ध्रुवीकरणमा जानुहुन्छ?
जान्छ भने यसमा के ठुलो कुरो हो?
कसरी जानुहुन्छ?
त्यो त अब प्रतिपक्षमा
जसरी तपाईँहरूले प्रतिपक्षको नेतृत्वलाई जुन धारे हात लगाउनु भएको थियो, अहिले तपाईँहरूलाई
होइन, त्यो धारे हात होइन, त्यो धारे हात कायमै छ। तर जनजीविकाको सवालमा, राष्ट्रिय हितको सवालमा विपक्षी दलहरू एक स्वरमा हाउसमा प्रस्तुत हुने भन्ने सहमति भयो भने हो, हाम्रो पनि एजेन्डा एड्रेस हुन थाल्यो भने हामी अगाडि मोर्चागत रूपमा या गैर मोर्चागत रूपमा पनि अगाडि बढ्न सक्छौँ, त्यसमा के आपत्ति भयो र?
अब त्यसो भए एउटा कुरा त
सडक सङ्घर्षको हकमा मात्रै हामीसँग सहकार्य नहुन सक्छ। तपाईँले माओवादी केन्द्रलाई इङ्गित गर्न खोज्नु भएको होला, त्यति मात्र हो।
भनेको सहकार्य हुन सक्छ। अब तिक्तता क्लेश चाहिँ विपक्षी बेन्चमा गइसकेपछि ढुक्कसँग सफा हुन्छ?
होइन, सफा हुने त टाइम लाग्ला, हेर्नु सफा हुन्छ भनेर म अहिले के भन्न सक्दिनँ।
होइन, जुन Prachanda र उपेन्द्रजीको सम्बन्ध छ नि विगतदेखिको,
It's too early to predict. होइन, it's too early to predict. एउटा कुरा चाहिँ के हुन्छ भने एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर मधेस बेस पार्टीहरूको त गठबन्धन छ त, त्यसलाई अलि हामी सुदृढ बनाउँछौँ। त्यसमा अन्य राजनीतिक दलहरू आउँछन् भने पनि सुदृढ बनाउँछौँ। केही हदसम्म रासोपा माओवादी माथि जो राजनीतिक प्रतिशोध, सभापति जो राजनीतिक प्रतिशोध अनवरत रूपमा जारी छ, त्यस हकमा पनि यो राजनीतिक प्रतिशोधवाला राजनीति छोडौँ भनेर सरकारलाई हामी दबाब दिन्छौँ।
सभापतिमाथि। अब त्यसो भए तपाईँले अघि भन्नुभयो कि हामी विपक्षीमा बसिसकेपछि अब सरकारलाई त अप्ठ्यारो परिस्थिति आयो।
के परिस्थिति त्यो एउटा विधेयकको सवाल त हो।
विधेयक पर्खनुहोस् न, एउटा विधेयकको
सरकार त्यो अब भूमि हाम्रो अब राष्ट्रहितमा धेरै जति विधेयक आए पनि हो, जनजीविकाको हितमा हामी तल्लो सदनमा पनि पास गर्न सक्छौँ, माथिल्लो सदनमा पनि पास गर्न सक्छौँ, हामी त्यति फ्लेक्सिबल छौँ। तर भूमि सम्बन्धी विधेयकमा चाहिँ संशोधन हुनुपर्छ भनेर हाम्रो माग हो। त्यसको हामी पोइन्ट वाइज उनीहरूलाई प्रस्ताव दिएका छौँ। त्यसमा यो काम म गर्छु भनेर ओलीजीले भन्नु पनि भयो, तर उहाँले गर्नु भएन, धोका दिनुभयो। अब उहाँ काङ्ग्रेस एमाले बिच त्यही विधेयकमाथि नै उहाँहरूको बिच मतभेद सिर्जना भइसकेको छ। अब अगाडि बढाउनु कसरी हुन्छ हेरौँ, घटनाको पटाक्षेप त हुनु पर्यो नि आउँदा दिनहरू।
भनेको तपाईँलाई के लाग्छ अब सरकारको भविष्य कस्तो देख्नुहुन्छ? यो सरकार त 84सम्म जान्छ, यसले संविधान संशोधन गर्छ, विधेयकहरू विभिन्न ल्याउनेछ, त्यसलाई पास गर्छ प्रतिनिधि सभा राष्ट्रिय सभाबाट, अनि देश अगाडि बढाउनेछ, दुई ठुला दल छन् भन्दै गर्दाखेरि
अब उनीहरूको बिचको 7 बुँदे सहमति दुईटा ठुला दलले गरेकै हुन्। एउटा प्रमुख एजेन्डा संविधान संशोधनै हो। हामीले समर्थन जारी गर्नुको कारण पनि संविधान संशोधनकै एजेन्डाका कारणले चाहिँ एक वर्षसम्म हामीले संविधान संशोधनको प्रस्ताव आउला, छलफल होला। त्यसमा चाहिँ संविधान संशोधनमा चाहिँ अब 10 वर्ष भइसक्यो यो संविधान जारी भएको, परिमार्जनको आवश्यकता छ। त्यो जारी हुँदै हामीले भनेको पुनर्लेखनको आवश्यकता छ, संशोधनको आवश्यकता छ, जारी हुँदै भनेको पार्टीले अब यी दुईटा ठुला दलले बनाएको सरकारबाट चाहिँ अग्रसरता लिइन्छ भनेको संविधान संशोधनको हकमा उनीहरूले आपसी के के कार्यदल बनाए होलान् हो, त्यसमा कुनै प्रधानमन्त्रीको पहलै भएन संविधान संशोधनको हकमा। भनिसकेपछि यो सरकार बनाउँदै तका सहमतिका बुँदाहरू कार्यान्वयन गर्नमा यो सरकार तपाईँको ऊ छ के अरे निरुत्साहित छ, अगाडि बढ्दैन हो। अब ओलीजी बडा डिफेन्सिभ परिसक्नुभयो, पार्टीभित्र पनि डिफेन्सिभ परिसक्नुभयो, यता अहिले सरकार सञ्चालनको हकमा काङ्ग्रेसको सहयोग, अब यहाँ काङ्ग्रेसको सहयोग पनि कस्तो हो भने त्यो ओलीको ठाउँमा देउपा जाने हो, कुनै मूल तात्विक ठुलो फरक न मुलुकका लागि केही हुनेवाला छैन। किनभने काङ्ग्रेसले समर्थन जारी गरेको छ, काङ्ग्रेसभित्र एउटा असन्तुष्ट वर्ग छ, नेतृत्वको वर्ग छ कि ओली को सरकार सञ्चालनको तपाईँको ढाँचा सञ्चालन विधिमा उनीहरूको आफ्नो किसिमको अब्जेक्सन छ। झन् सरकारका मन्त्रीहरू भ्रष्टाचारका काण्डमा झन् फसिसकेका, त्यो पनि काङ्ग्रेसको पनि फसेको होइन, त एमालेकै बाट गएका मन्त्रीहरू, एमाले पार्टीबाट गएर सत्तासीन भएका मन्त्रीहरू नै भ्रष्टाचारको काण्डमा फसेको हुनाले चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीको नैतिक दायित्व हो प्रधान राजीनामा दिएर अगर कोलिसन जान्छ भने अर्को मान्छेलाई आफ्नै पार्टीकोले पाउँछ भने पनि 6-8 महिना पाउँछ भने पनि आफ्नो पार्टीको अर्को मान्छेलाई प्रधानमन्त्री दिने बेला हो।
भनेको सरकार अप्ठ्यारोमा पर्यो होइन त अब?
सरकार एकदम डिफेन्सिभ छ, एकदम अप्ठ्यारोमा परेको छ। त्यही भएर हामीले उपयुक्त समय जुन मैले तपाईँलाई बारम्बार भनिरहेको छु नि, यो उपयुक्त समय तब हुन्छ हो। अब यो उपयुक्त समयमा कसरी भूमि सम्बन्धी विधेयक हुबहु ल्याउँदो रहेछन् हेरौँ न।
भनेको सरकारको भविष्य अप्ठ्यारोमा छ कि उहाँ नैतिक सङ्कटमा पर्या हो?
होइन, यसले नैतिक सङ्कटमा त परि नै सक्यो।
अह
अब सङ्कटको हकमा चाहिँ काङ्ग्रेसभित्र नै छ चाबी। हेर्नुहोस्, आफ्टर अल त दुईवटा ठुला पार्टी मिलेका हुन् नि, सिङ्गल लार्जेस्ट पार्टीले लिडै गरेको होइन।
अह
बाहिरतिर कन्भेन्सन युरोपतिर कस्तो छ भने यस्तो कोलिसनमा सिङ्गल लार्जेस्ट पार्टीले नै लिड गर्ने कोलिसन के अरे तपाईँको प्रक्रिया हो। अहिले हालमा जर्मनीमा चुनाव भयो हो, सिङ्गल लार्जेस्ट पार्टी जो थियो फर्स्ट पार्टी उसैले नै लिड गर्यो, 4 महिना लाग्यो सरकार बन्न, लिड गर्यो। अनि थर्ड फोर्थ फिफ्थ पार्टीहरू बसेर बनाए, सेकेन्ड पार्टी फार राइट पार्टीलाई उनीहरूले विपक्षीमा राखे।
विपक्षमा
अनि संसारभरि चलन के छ भने यस्तो कोलिसन बन्दाको हकमा भङ्गमा सिङ्गल लार्जेस्ट पार्टीले नै लिड गर्ने। त्यो हेल्मुट कोल सिङ्गल लार्जेस्ट पार्टी बनिरखिन्, उनले लिड गरिराखिन् धेरै वर्षसम्म। त्यसले गर्दा हाम्रोमा त यहाँ राजनीतिक नैतिकता, राजनीतिक ठुलो दललाई ठुलो जिम्मेवारी भन्ने नै छैन। अब तेस्रो पार्टीको प्रधानमन्त्री पनि बनेकै छ, अनि दुईवटा पहिलो र दोस्रो पार्टीलाई सँग दलाली गरेर अब दोस्रो भएको छ। अब तेस्रोको पालो के अरे सबभन्दा ठुलो पार्टीको पालो आउँछ कि आउँदैन त्यो पनि ठेगान हुँदैन। भोलि वामपन्थी रातारात मिल्यो भने के थाहा।
त्यसो भए यो कोलिसन चेन्ज हुन सक्छ?
यो कोलिसन चाहिँ अब मैले अहिले तत्काल चाहिँ यो कोलिसन चेन्ज गर्ने नगर्नमा अब देउपाजी प्रधानमन्त्री हुने इच्छा, तीव्र इच्छा आकाङ्क्षा लिएर बस्नु भएको छ। आफ्नो काङ्ग्रेस पार्टी जति यो कोलिसनमा बसेर बदनाम भए पनि चाहिँ म प्रधानमन्त्री भोलि बन्नु नै छ, अब बन्छु नै भनेर चाहिँ उयो यति चोटिमा प्रधानमन्त्री बने भनेर इतिहासमा नाम लेखाउने चक्कर हो भने चाहिँ यो सरकार जाला, होइन भने दुईटै राजनीतिक दल काङ्ग्रेस र एमाले जति यो सरकार जान्छ त्यति नै जनताको बिच अनपपुलर हुँदैछ।
अब त्यसो भए मलाई बताउनुहोस्, एउटा प्रश्न मैले सोधेँ, अहिले कङ्ग्रेस र एमालेको कोलिसनलाई दिएको समर्थन तपाईँहरू फिर्ता लिनुभएको छ। अघि तपाईँले छुच्च भन्नुभयो भने जर्मनीको उदाहरण दिनुभयो, भनेको त्यो सिचुएसन आयो भने त्यो बेला सरकारलाई समर्थन गर्ने कि नगर्ने? एउटा वामपन्थीको सरकार, एउटा संसदको सबैभन्दा ठुलो दलको नेतृत्व गरेको सरकार, ठुलो दलले नेतृत्व गर्ने सरकार, यिनीहरूलाई तपाईँहरूले समर्थन गर्ने कि नगर्ने?
एउटा कुरा त के सवाल छ भने नैतिकताको तकाजा हो।
अह अह
संसारमा चलेको प्र्याक्टिसलाई पनि हामी धेरै हदसम्म के अरे आत्मसात गर्छौँ हो, गर्छौँ। त्यसले गर्दाखेरि भोलि नेपाली कङ्ग्रेसले हो म अर्को फेरि अब अर्को कोलिसन लिड गर्छु, मेरो एजेन्डा यो हो छ, राजनीतिक दलभित्र न्यूनतम साझा कार्यक्रम बनाएर अगाडि बढौँ भनेर चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व त्यसरी अगाडि आउँछ भने हामी समर्थन गर्ने कुरामा पुनर्विचार गर्छौँ।
भनेको भाषा त ठ्याक्कै आयो त अहिले त।
कस्तो आयो?
कङ्ग्रेसले नेतृत्व गरिदियोस् भन्ने इच्छा छ अहिले एमाले भन्दा पनि
होइन, हामीले कङ्ग्रेसले नेतृत्व गरिदियोस् भन्ने छैन। अब काङ्ग्रेस र एमालेको बिच के के सहमति छ, सात बुँदे त उनीहरू आपसमा गरेको यो काम गर्छौँ, यो कोलिसन गभर्मेन्टले ओलीको नेतृत्वको सरकारले भन्ने कुरामा त उनीहरू कार्यान्वयन गर्न असफल छन् भने अहिले काङ्ग्रेससँग आफ्नो नेतृत्वको सरकार यो कोलिसनलाई भत्काएर आफ्नो नेतृत्वको सरकार बनाउँछौँ भन्ने हकमा त कङ्ग्रेसले इनिसिएटिभ लिइरहेको छैन। इनिसिएटिभ लियोस् न, अनि हामी पनि समर्थन गर्ने कुरामा पुनर्विचार गरेर अगाडि बढ्न सक्छौँ।
कङ्ग्रेसले इनिसिएटिभ लियोस् भन्ने हो होइन त तपाईँहरूको?
लियोस् न, किन लियोस्? किन ओली यो निकममा सरकार, यो मन्त्रीहरू भ्रष्टाचारमा एकदेखि अर्को के अरे काण्डमा फसिरहेको र बदनाम भइरहेको कोलिसनको पार्टनर बन्नुभन्दा कङ्ग्रेसले लिड गर्दा हामीलाई आपत्ति छैन।
ओके,
तर काङ्ग्रेस एमालेको हिजोको जुन सात बुँदे सहमति नै हो है मैले लिड गर्ने भन्नुभयो भने हामीलाई आपत्ति छ।
तपाईँहरू प्रतिपक्षमै बस्ने हो।
त्यसमै प्रतिपक्षमा बस्छौँ। होइन, नयाँ सिराबाट अगाडि बढ्ने हो, न्यूनतम साझा कार्यक्रममा सहमति गरेर अगाडि बढ्ने हो, कोलिसनमा जो जो भए पनि भन्यो भने हामी सोच्न सक्छौँ, हामी कन्सिडर गर्न सक्छौँ।
ओके, भनेको राष्ट्रिय सभालाई टार्गेट गर्दाखेरि चाहिँ कोलिसन यो चेन्ज भयो भने कङ्ग्रेसले लिड गरोस्, कङ्ग्रेसले लिड गर्यो भने हामीले समर्थन गर्छौँ, होइन त?
गर्न सक्छौँ, हामी पुनर्विचार गर्छौँ।
माओवादीले पनि त्यही भनेको छ, माओवादीले पनि त्यही भनेको छ,
ठिकै छ, भन्नु न, के आपत्ति भयो र? ठिक छ।
एउटै आवाज आयो भन्न खोज्या।
आवाज हो भने आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार मुलुकको हितमा आवाज निकाल्ने हो। मुलुकको हितमा आवाज निकाल्दा राजनीति बिचमा त एक किसिमको समान आवाज पनि, साझा आवाज पनि त हुनसक्छ।
ओके, गुड। अब के गर्नुहुन्छ कि यो पोलिटिकल कुरा भयो, पोलिटिकल सिनारियोको कुरा भयो, त्यसमा चाहिँ खेल्ने कुरा भयो।
कुरा भयो,
अब म अर्को कुरा आउँछु, पार्टीले के गर्छ भनेर अघि मैले प्रश्न गरेँ नि। तपाईँहरू विपक्षी दल, अहिले आजदेखि तपाईँहरू विपक्षी दल, हिजोसम्म त सरकारलाई समर्थन गरेको दल निर्णय गरिसक्नु भएको थिएन। मधेस प्रदेशमा तपाईँहरू विपक्षी नै हुनुहुन्छ क्या हो, होइन?
विपक्षमै छौँ।
बजेटको कुरा आयो, निकै चर्चा भयो, के भइराखेको छ मधेसमा?
अब मधेस प्रदेशमा हेर्नुहोस्, जनमतले नेतृत्व गरेको छ। जनमत पार्टीका नाते सिके राउत मुख्यमन्त्री, हामीले नेतृत्व गरे पनि हामीले खोजे अनुसारको बजेट आएन भने उनीहरूको आफ्नो पिरलो छ। हो, काङ्ग्रेसबाट गएका मन्त्रीहरू छन्, बजेट प्रस्तुत भएर सत्ता पक्षबाट बजेट प्रस्तुत भएको छ, काङ्ग्रेसकै पार्टी नेतृत्व असन्तुष्ट छ। हेर्नुहोस् है, असन्तुष्ट। हामी प्रतिपक्षलाई मा बसेका छौँ। यो बजेट जुन किसिमले बजेट ल्याउनु गरियो, यसले चाहिँ समग्र मधेसलाई चाहिँ मतलब मधेस प्रदेशलाई चाहिँ हित गरेको छैन भनेर हामी भनि नै रहेका छौँ। तर हाम्रो त्यो त्यही मुद्दा हो। तर अब त्यहाँ कोलिसन पार्टनरहरूको बिचमा खिचातानी छ। अब सीके राउतजीको जनमतको चाहिँ मुख्यमन्त्रीको पालो सिद्धियो, यो काङ्ग्रेसको हाम्रो पालो हो भनेर काङ्ग्रेस नै भनिरहेछ, हो भनिरहेछ। अनि जनमत भन्छ म बजेट ल्याइसकेपछि मात्रै छोड्छु भन्छ, हो। त्यस कारण त्यहाँ चाहिँ अहिले सरकारको तपाईँको कार्यक्षमतामा हो, सरकार कतिसम्म रहन्छ रहँदैन भन्ने अन्यलता सिर्जना भएको छ। त्यो अन्यलतामा चाहिँ मधेस प्रदेशमा एक किसिमको भ्रम, एक किसिमको अस्थिरता आएको छ।
दुई दुईवटा रातो किताब आए भन्ने सुनिन्छ।
आयो होला। अब त्यही त रातो किताब दुई दुईवटा आयो, उनीहरू आपसमै नै उनीहरू चाहिँ एउटा कुकुरले अर्को कुकुरलाई भुके जस्तै गरेर भुक्छन् त के गर्ने?
त्यसो भए मधेस प्रदेशमा प्रतिस्पर्धी को हो?
मधेस प्रदेशमा होइन,
सीकेजी हो कि उपेन्द्रजी हो कि कङ्ग्रेस?
कसको प्रतिस्पर्धी
अब के त यो तपाईँहरू लडिराख्नु भएको छ, विपक्षी तपाईँहरू हुनुहुन्छ,
होइन, हामी त लडिरहेछौँ, आफ्नो आवाज उठाइरहेछौँ मधेस प्रदेशमा।
नेतृत्व ना के अरे सीकेजीको पार्टीले गरिराखेको छ, त्यसलाई तपाईँहरूले सत्तसराब गरिराख्नु भएको छ, हरेक ठाउँमा अब्सट्याकल निकालिराख्नु भएको छ।
त्यो त अब
भनेको प्रतिस्पर्धा भनेको उपेन्द्र यादव र सीके राउत बीच हो के हो त?
होइन,
त्यसो भए
प्रतिस्पर्धा भनेको उपेन्द्र यादव भर्सेस काङ्ग्रेस एमालेको नेतृत्व हो,
उपेन्द्र यादव भर्सेस
जनता समाजवादी पार्टी भर्सेस काङ्ग्रेस एमाले हो,
जनता समाजवादी पार्टी नेपाल भन्नुहोस् न,
नेपाल भर्सेस
कङ्ग्रेस एमाले हो, सीकेजीको पार्टी होइन।
काङ्ग्रेस एमाले होइन। सिकेजीलाई त प्रयोग गरेका हुन्, हाम्रा विरुद्ध प्रयोग गर्न के सफल भए प्रयोग गरिरहेको हुन्, त्यति मात्र हो।
त्यसो भए टसल किन परिरहेको छ त? सीके ठिक कि यादव ठिक?
अनि त्यो त मैले म त हामी त जनता समाजवादी पार्टी नेपाल ठिक नि।
त्यसो भए के हुन्छ त मधेसको राजनीति? अब यही परिवेशमा गयो, मिल्ने अवस्था छैन, कङ्ग्रेसले नेतृत्व गर्छु भनेको छ, सीकेजीको पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ।
अब त्यहाँ त हेर्नुहोस्, त्यहाँ त कस्तो छ भने हिजो पनि मोहम्मद लालबाबु राउत हाम्रो जनता समाजवादी पार्टीको बहुमतको सरकार थिएन, हामीले लोसपा राजपा भनिन्थ्यो, तिनीहरूसँगको समर्थनमा सरकार चलाए, पछि उनीहरूमा फुट आयो के आयो होइन, समर्थन वापस भयो।
थिएन।
त्यही पनि मोहम्मद लालबाबु राउत जसपाको नेतृत्वले 5 वर्षको कार्यकाल विभिन्न कोलिसनलाई बनाउँदै बिग्रिँदै बनाउँदै हामीले लिड गरेर अगाडि बढ्यौँ। हामीसँग यो क्षमता छ मधेस प्रदेशमा। अगर हामीले मधेस प्रदेशमा नेतृत्व पायौँ भने स्थिर मधेस सरकार चाहिँ दिन सक्छौँ। कोलिसन पार्टनरहरूलाई खुसी बनाएर कोलिसन पार्टनरहरूको पनि मूल्य र मान्यता र कार्यक्रमलाई लागू गराएर हाम्रो पनि एजेन्डालाई लागू गर्दै हामी स्थिर सरकार दिन सक्छौँ।
त्यसो भए सरकारले अहिले जसपा नेपालको नेतृत्व मधेस सरकारमा गरिदियो भने सरकारलाई दिएको समर्थन फिर्ता लिएको समर्थन फेरि रिभाइभ हुन्छ?
छैन, त्यो हुँदैन, हुँदैन। हामीले समर्थन वापस गरिसकेका छौँ। मधेस प्रदेशमा हामी विपक्षीमै छौँ, यहाँ पनि विपक्षीमा छौँ। ओली नेतृत्वको सरकार परिवर्तन भएर काङ्ग्रेसले लिड गर्न खोज्यो भने अनि त्यति बेर पुनर्विचार गर्न सकिन्छ आपसी सल्लाह र छलफलबाट,
भनेको केन्द्रमा पनि प्रदेशमा पनि।
केन्द्रमा पनि प्रदेशमा पनि।
भनेको चुरो कुरो त यहीँ रहेछ त।
अनि ठिकै छ त, नराम्रो कुरो थोरै हो र। यो सरकार परिवर्तन हुनु पऱ्यो, यो निकममा सरकार परिवर्तन हुनु पर्यो, ओलीको नेतृत्वको सरकार परिवर्तन हुनु पर्यो भनेका छौँ त, त्यसमा के आपत्ति भयो र? कङ्ग्रेस ठुलो पार्टी हो, लिड गर्छु भन्यो भने हामीलाई आपत्ति छैन नि।
त्यसो भए पार्टीको आन्तरिक जीवनको कुरा गरौँ न। तपाईँहरू भनिराख्नु भएको छ पार्टीको विषयमा त सर्वोच्चमा मुद्दा पनि छ क्या, होइन?
ठिकै छ,
चलिराखेको छ
त्यो मुद्दा चल, त्यो आपत्ति छैन हामीलाई।
छैन?
कसलाई सर्भाइभ हुनु छ उसलाई त्यो सरोकारको विषय हो। हामीलाई रिकग्नाइज पार्टीलाई त हाम्रो काम त बढे गरिरहेका छौँ, गरिराखेका छौँ।
गरिराख्नु भएको छ। सर्भाइभ हुनलाई एउटा पाटो भयो, तर पार्टीलाई त घाटा भयो नि त। हेर्नुहोस् त कतिजना सङ्ख्या थियो।
अब घाटा नाफा हेर्नुहोस्, यहाँ कुन चाहिँ राजनीतिक दल फुटेका छैनन्, कुन चाहिँ राजनीतिक दल जुटेका छैनन्। हो, हाम्रो जस्तो साउथ एसियामा, त्यो पनि नेपाल जस्तो ठाउँमा कुन पार्टीभित्र कस्तो लडाको मचिन्छ पार्टीभित्र, त त्यो चाहिँ एमालेकै उदाहरण छ। महामहिम विद्या भण्डारी पूर्व राष्ट्रपति, त्यो त दुई दुई टर्म राष्ट्रपति खानुभयो, उहाँलाई गुटगत राजनीति गर्न अझै पनि सबैको साझा व्यक्तित्व भएर बस्न मनै छैन।
पूर्व राष्ट्रपति
हो, गुटगत राजनीतिमा आउनको लागि एमालेभित्र प्रवेश गर्दै हुनुहुन्छ उहाँ। एमालेको सक्रिय राजनीति गरिसक्नुभयो, एमालेको सक्रिय राजनीति गरिसक्नुभयो भनिसकेपछि अनि त्यहाँ पार्टीभित्रको लडाको मचिसक्यो नि, मचिसक्यो।
गरिसक्नुभयो।
त्यसले गर्दाखेरि मूलधार आफ्नो जन्मकालदेखिको पार्टीको एजेन्डा, मधेस आन्दोलन, आदिवासी जनजातिहरूको आन्दोलनले उठाएका एजेन्डाहरू, त्यसमा संविधान संशोधनका लागि होस् या सुशासनका लागि होस्, त्यसलाई कसरी कायम गरेर लिएर जाने भन्ने नै प्रमुख मुद्दा हो। त्यसलाई हामीले बोकिरहेका छौँ।
जनताले सम्झिने त मधेसी जनअधिकार फोरम हो के?
त्यो मधेसी जनअधिकार फोरमदेखि जनता समाजवादी पार्टी नेपालसम्मको यात्रामा, त्यो यात्रामा तपाईँको धेरै पार्टी जुटे, धेरै के अरे बिख्रिएर पनि छुटी अलग भए, तर यात्रा त अनवरत रूपमा अगाडि बढिरहेको छ नि त।
त्यसो भए जुट्ने र फुट्ने जुन क्रम चलिराखेको छ नि पार्टीभित्र,
त्यो एउटा पार्टीभित्रको पनि रोग होइन, यो सबै पार्टीभित्रको रोग हो।
मैले माने सर, त्यहाँसम्म पनि मैले माने, भनेको अझै फुट्ने सम्भावना कि जुट्ने सम्भावना कताबाट?
त्यसरी जानुहोस् त। अब त जुट्ने मात्रै सम्भावना, जतातताबाट होस्, अब जुट्ने मात्रै सम्भावना। कुरो बुझ्नु भएन। अस्ति तपाईँको एउटा गत शनिबार हाम्रो पार्टीको चाहिँ फेडरेसन, पार्टीभित्रको फेडरेसन विभिन्न तपाईँको भातृ संस्थाहरूलाई राखेर विशेष आदिवासी जनजाति मधेसी राखेर गठन गर्दै थियौँ। हाम्रो 700-800 साथीहरू हुनुहुन्थ्यो अमृत भोगमा। त्यहाँ हामीले एकजना स्पिकर रेशम चौधरीजीलाई पनि बोलाएका थियौँ। रेशम चौधरीले प्रस्ताव उल्टै गरिदिनु भयो, म पार्टी एकताको लागि तयार छौँ भनेर, हाम्रो त एउटै साझा मुद्दा हो भनेर हो। त्यसको जवाफमा हामीले केही हामी पनि तयार छौँ भनेनौँ, हो भनेनौँ। भनिसकेपछि प्रस्ताव अब खुला आउन थालिसक्यो, हामी जसपा नेपालसँग एकता गर्न तयार छौँ भनेर। त्यो पनि तपाईँको पहिले नै ब्याकडोर नेगोसिएसन पनि भएको छैन, हो भएको छैन। उहाँले खुला प्रस्ताव राखिसक्नुभयो। हामी चाहिँ त्यो उहाँले खुला राखेको प्रस्तावलाई एकैचोटि welcome पनि गरेका छैनौँ, किन हामीलाई थाहा छ त्यो पार्टीभित्र पनि होला,
लडाकै छ
लडाकै होला, त्यो सार्वजनिक त्यही छ, तर हाम्रो पार्टीभित्र लडाएको छैन, त्यस कारण अहिले छँदै छैन, अहिले छैन।
अहिले छैन।
अब भोलि हुन्छ हुँदैन म त्यो ग्यारेन्टी दिन सक्दिनँ, किन नेपालका राजनीतिक दलहरू हौँ हामी, नेपालका राजनीतिक दलका नेतृत्वमा पुगेका साथीहरू हौँ। हाम्रो सबभन्दा ठुलो कमजोरी
फेरि त्यो पनि फेरि उपेन्द्रजीको नेतृत्वको पार्टी हो भन्नुहोस् न।
होइन, ठिक नै उपेन्द्रजी भने अनि हौँ। त्यसले गर्दाखेरि यहाँ कुन पार्टी कति बेर भित्र कति बेर को चोइटिन्छ, को आएर जुट्छ, त्यो एउटा प्रक्रियागत कुरा हो। तर अब यो प्रक्रियागत कुरामा पनि बिस्तारै बिस्तारै मूलधारका राजनीतिक दलहरू, नेकपा एमाले भयो, काङ्ग्रेस भयो, हाम्रो पार्टी भयो, जनता समाजवादी पार्टीहरूमा अब बिस्तारै राजनीतिक स्थिरता पार्टीभित्रैकै समीकरणमा पनि एकजुटता र राजनीतिक स्थिरताको बाटोले अब यो मुलुक लिन्छ। सधैँ यो अवस्था रहिरहँदैन।
त्यसो भए नाउपा र जसपा नेपाल मिल्दै हो त? त्यसो भए उहाँले त प्रस्ताव गर्नुभयो, संस्थापकले प्रस्ताव गरेपछि त
अब होइन, उहाँले त प्रस्ताव गर्ने बित्तिकै हामीले पनि एकदम ह्यान्डसेक गर्न गएका छैनौँ। हामीले के गर्यौँ, त्यसका लागि चाहिँ वृहत होमवर्क गरेर हामी अगाडि बढ्छौँ। हामी नेगेटिभ छैनौँ। उहाँले दिएको प्रस्तावलाई हाम्रो welcome छ, त welcome छ भनिसकेपछि अङ्कमाल गर्न पनि दौडी पनि हाल्दैनौँ। त्यसले गर्दाखेरि सबै प्रोस एन्ड कन्सहरूलाई विचार गरेर उपयुक्त समय, तपाईँलाई अघि उपयुक्त समयको त्यत्रो ठुलो महत्त्व दर्शाएँ मैले, फेरि उपयुक्त समयमा
हामी हिट गर्छौँ।
अन्य पार्टीहरूसँग पनि हाम्रो राजनीतिक एकता भयो भने आश्चर्य नमानिदिनु होला।
छुटेर गएकालाई ल्याउन सक्नुहुन्छ? तपाईँहरूले आरोप त के के लाउनु भयो, एक वर्ष अगाडि छुटे, पर्खनुहोस् न, गर्नुहोस् न।
होइन, अब छुटे होइन, छुटेर गएको त हामी चर्चै गर्दैनौँ। उहाँ किन अहिलेसम्म चर्चा भयो? तपाईँले एउटा दुईवटा प्रश्न सोध्नु त भएको छैन नि। फुटेर गएको छ हामी चर्चा गर्दैनौँ भने उनीहरूको नेतृत्व नै अहिले दुईवटा मन्त्री खाएर रमाएका छन्।
कुरो बुझ्नु भएन? बाँकी सङ्गठन क्षतिविक्षत छ। उसको के अरे प्रदेश अध्यक्ष जुन थियो, मध्य प्रदेशको अध्यक्ष हो, ऊ चाहिँ अन्डरग्राउन्ड भएर भारत गरेर भिडियोमा फुकाउँछ, मधेस एकजुट हुनुपर्छ, म माथि अन्याय भयो भन्छ हो। सत्ताधारी पार्टी, सत्ताधारी कोलिसनमा त्यो पार्टी छ, त्यसको नेतृत्व चाहिँ इन्डिया भएको छ, प्रदेश नेतृत्व चाहिँ इन्डिया भएको छ, इन्डिया भएको छ। न यिनीहरू जोगाउन सक्छन्, न पार्टीबाट निकाल्न सक्छन् त्यो प्रदेश अध्यक्षलाई। भनिसकेपछि जुन पार्टी चाहिँ जुन उद्देश्यका लागि जसले फुटाएको थियो उसले उपयुक्त ठाउँनुन्जेल र उसलाई उपयोग हुनुन्जेलसम्म उनीहरूलाई च्याप्ने हो। भोलि यो कोलिसन परिवर्तन हुने बित्तिकै लथालिङ्ग हुने हो।
भनेको त्यहाँका लथालिङ्ग भइसकेपछि आउने सम्भावना।
अब त्यो कहाँ कोही यतै आउलान् फर्केर हो, अनि कोही एमालेमा जालान्, कोही काङ्ग्रेसमा जालान्, त्यो आफ्नै घटनाक्रमले बताइहाल्छ नि।
तर अर्जुनजी, एउटा तपाईँलाई व्यक्तिगत मैले यसमा प्रश्न सोधेँ है, तपाईँलाई लाग्दैन विगत तपाईँको विगत र अहिले वर्तमान जुन परिवेशमा तपाईँ हुनुहुन्छ नि, भनेको तपाईँ अलिकता स्पष्ट रूपमा बोल्नुहुन्छ, हेत्तेरिका भन्ने हुन्छ कहिलेकाहीँ?
छैन, किन हरेक तरिका भने it's a part of life. Nepal अब तपाईँ त्यसको हकमा आफू कति स्वच्छ हुने, आफू कति,
होइन, मैले अघि भने नि उपेन्द्रजीलाई मधेसी जनअधिकार फोरम भनेर चिन्दै गर्दा
म त्यति बेलादेखि चिनेको, त्यति बेला लागेको मान्छे भएको हुनाले मलाई आपत्ति केही पनि छैन।
केही पनि छैन होइन?
छैन।
ओके, ठिक छ। अब मलाई बताउनुहोस्, तपाईँ विदेश विभाग प्रमुख पनि हुनुहुन्छ पार्टीको, विभिन्न मोर्चामा तपाईँहरू जानुभएको पनि छ, कार्यक्रमहरूमा होइन गइराख्नु भएको छ।
हजुर हजुर, एकदम गएको। हजुर
भनेको अहिले तपाईँले जुन विश्व राजनीति देख्नुहुन्छ नि र नेपालको राजनीति देख्नुहुन्छ, उत्तरको राजनीतिमा पनि अस्तिसम्म राष्ट्रपति कता गए भन्दै निकै समाचारहरू आए र यता दक्षिणको अवस्था पनि त्यो छ, अमेरिकाको अवस्था त्यो छ होइन, युक्रेनको, इरानको, इजरायलको जुन अहिले जुन परिवेश देखिन्छ, विश्व परिवेश, विश्व राजनीति, पोलिटिक्स, चाहे त्यो क्यानाडाको होस् चाहे त्यो जर्मनीको होस्, हामी कहाँबाट प्रभावित छौँ? हामी मौलिक राजनीति गरिराखेका छौँ कि हामी कसैको कपी गरेका छौँ? यो हाम्रो इन ग्रासरुटको नेपालको पोलिटिक्स के हो?
होइन, यो हाम्रो नेपालको पोलिटिक्स चाहिँ कस्तो भयो भने हाम्रो इन्ट्रेस्ट, हाम्रो राष्ट्रको हितका लागि नै पार्टीको वैदेशिक नीति या सरकारको वैदेशिक नीति राष्ट्रको हितको लागि बन्ने गर्नुपर्छ भन्ने हो। तर संसारभित्र जियो पोलिटिक्सको कन्फ्रन्टेसन यसरी बढेको छ तपाईँको छ। झन् त्यसपछि ट्रम्प आइसकेपछि त दक्षिणपन्थीहरू अझै हाबी छन्। उता ट्रेड वारै उसले सिर्जना गरिसक्यो हो, टेरिफ वार सिर्जना गरिसके। ट्रेड र टेरिफ वार सिर्जना गर्दा उसले छिमेकी मुलुकलाई पनि तपाईँको छोडेको छैन हो।
त्यो गर्दाखेरि 100 अर्ब डलर अमेरिकाको आर्थिक कोषमा जम्मा भएको छ, याद गर्नु भएको छ?
100 अरब। अनि सुन्नुहोस्, ट्रम्पले बजेट, बिग ब्युटिफुल बजेट ल्याउँदाखेरि के भनेको थियो, कमिटमेन्ट थियो भने म बजेट घाटा घटाउँछु भनेको थियो। अनि युएसएआइडी जस्ता संस्थाहरू सबैलाई यिनीहरूले बन्द गरिदिए। अनि त्यसपछि जब बजेट आयो नि, उल्टै बढी बजेटको 5 ट्रिलियन बढी घाटा बजेट उसले ल्याए। भनेपछि उनले बोलेको कुरो पनि उसले पुऱ्याएका छैनन्। अब रहेको कुरो 1 ट्रिलियन उसको बास्केटमा गयो होला तपाईँले भनेअनुसार, तर यता पनि बजेट घाटा बढेर फेरि 3बाट 5 भएको छ। उनले सुरक्षामा पैसा हाले, मेडिकेयर र सोसल के अरे सामाजिक हित, जनताको सामाजिक न्याय र सामाजिक हित जो डेमोक्रेटिक पार्टीको पालामा दिन्थ्यो त्यो बजेट घटाए। अन्तर्राष्ट्रिय प्रभाव बढाउने जुन अमेरिकाको थियो संसारभरि त्यो सफ्ट पावर उसले चट्ट घटाए। र आफू चाहिँ अब यो त विश्वको राजनीतिमा तपाईँले कन्फ्लिक्ट भयो नि, Israel Iran conflict, Israel Palestine conflict, इरानमा अझै अझै हो।
यी सबै परिवेशमा नेपालको पोलिटिक्स के हो भन्न खोजे
अब त्यो समग्रमा पोलिटिक्समा नेपाल सरकार मूक दर्शक भएर हेरेको छ, उसले कहीँ भूमिकै गर्न सक्दैन, भूमिकै गरेको छैन।
भनेको त्यसो भए यो नेपालको पोलिटिक्स के हो त त्यसो भए?
हामी त कति होइन, हामी कति त निकममा भयौँ भने इजरायलले गाजामाथिको हरेक दिन 200-250 महिला र बालबच्चा मारेको छ। ल हमासको तपाईँको लडाकु मारेको भए ल ठिकै छ, दुईवटा लडे एउटा मर्छ भन्ने हो त्यो नाम गयो। त्यसमा पनि हामी इजरायललाई अपिल गर्न सक्दैनौँ कि यो तिमी वार बन्द गर भनेर। हाम्रो अवस्था हेर्नुहोस् है। अब अहिले भारतलाई चारतिरबाट टेरिफ वारमा अप्ठ्यारो पारिरहेछ, न्याटो युले पनि अमेरिकाले पनि। र भारतको अर्थतन्त्र जति कमजोर भयो हामी प्रभावित हुन्छौँ।
हो, हाम्रो पनि अर्थतन्त्र कमजोर हुन्छ, किनभने दुईटा इन्टरडिपेन्डेन्टमा हामी बसेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय राजनीतिमा विभिन्न मुद्दाहरूमा युक्रेन रसिया वारको मुद्दा होस्, इजरायल र इरान र उनीहरूको कन्फ्लिक्टको मुद्दा होस्, र अहिले भएको ग्लोबल पोलिटिक्समा नेपाल सरकारको स्पष्ट दृष्टिकोण हुनुपर्छ। हाम्रो दृष्टिकोण के भइरहेछ भने दृष्टिकोणविहीन दृष्टिकोण राखेर बसेका छौँ अन्तर्राष्ट्रिय राजनीति।
भनेको यसले
यसले गर्दा हामीलाई के गर्छन् भने अझ बढी प्रेसर हुन्छ, अझ बढी जियो पोलिटिक्समा ठुला पावरहरूले हामीलाई अझ निचर्न खोज्छन्। अनि तपाईँ त्यो निचर्न खोज्दा एकातिरबाट भाग्नु खोज्नुहुन्छ, अर्कोले निचर्छ। अनि तपाईँले दृष्टिकोण र स्ट्यान्डै राख्नु भएन भने, स्ट्यान्ड राख्नुभयो भने अनि तपाईँको समर्थनमा पनि त राष्ट्रहरू सरकारहरू आउँछन् नि।
त्यसो भए मिस्टेक कहाँनिर भएको छ त?
मिस्टेक भनेको अहिलेको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले राजनीतिक दल, राष्ट्रिय राजनीतिक, कमसेकम राष्ट्रिय राजनीतिक दलहरूलाई विदेश नीति सम्बन्धी कुनै पनि मेजर डिसिजन गर्दा संसारमा भएका कन्फ्लिक्टहरू हो, कन्फ्लिक्टहरू भले त्यो इरान इजरायल या तपाईँको मिडल इस्टकै कन्फ्लिक्ट, सिरियामा भएको घटना, लेबनानमा भएको घटना, त्यसको एउटा दृष्टिकोण हामीले बनाउनु पर्यो, हो, बनाउनु पर्यो। त्यस्तै ट्रम्पले गरेका अन्तर्राष्ट्रिय राजनीतिमा वर्ल्ड ट्रेड WTO को नियम तोड्न थालिसके। हामी WTO मा छौँ, लिस्ट डेभलप कन्ट्री छौँ, WTO को ट्रेड रुलबाट हामी गाइडेड छौँ भनेर हामी भन्छौँ र त्यसलाई हामी मान्न तयार छौँ। यो त सबै मल्टी छौँ भन्ने हामीले भनेका छौँ, तर त्यो तोडिँदैछन्। अनि हाम्रो जस्तो ल्यान्डलक कन्ट्री, छिमेकसँग डिपेन्डेन्ट हुनुपर्ने इकोनोमीमा उयोमा यो किसिमको ट्रेड वार र टेरिफ वारले त हामी ठुलो प्रभावित हुने, हाम्रो अर्थतन्त्र अगाडि बढ्दै बढ्दैन, हाम्रो राजस्व अगाडि बढ्दै बढ्दैन,
भनेको सरकार यसरी बुझाउन, सरकारको विदेश नीति असफल भइराखेको छ।
एकदमै असफल भइरहेको छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता, पार्टीका विदेश विभाग प्रमुख अर्जुन थापा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।